हेलो welcome, के छ साथीहरू, आजको मेरो यो दुखद भिडियोमा तपाईँलाई चाहिँ स्वागत छ है। अझ चाहिँ भ्लग चाहिँ अलि बाटो तलबाट सुरु गरेको छु। दुखद भन्नुको कारण के भने चाहिँ अब घरबाट चाहिँ म हिँडिहालेँ होइन, हिँडिहालेँ म। एकजना भाउजूले चाहिँ तल आफ्नो मान्छे आएको छ, एक तलसम्म रिसिभ गरिदिनु पऱ्यो बाबु, इमर्जेन्सी गाडी आउँदैन भन्नुहुन्थ्यो। ठिकै छ नि त भाउजू भनेको। बाटो हिजो रातिको पानीले यस्तो खतम बनाएको बाटो होइन। यी बाइकको हालत हेर्नु न, my God, यी घाँस अड्केको यार, यस्तो माया लाग्छ यार, यस्तो रहेछ बाटो यार। अब के भने आइहाल्यो, वचन बदलौँ भने नि भएन, यी पुरै लुगा सुगा फोहोर होइन सबै। के गर्ने गाइज, आइहाल्यो कि नआए भए हुन्थ्यो होइन। ठिकै छ, अब दिएको वचन पुरा गर्नु पऱ्यो। यहाँभन्दा खतरा बाटो झन् तल छ यार गाइज। ऊ यहाँ पनि गाउँमा पनि त्यस्तो रहेछ, यस्तो नराम्रो बाटो छ। पछि आउँदाखेरि त डबल झन् आधी हिँड्नुपर्छ, आधी मात्रै गाडीमा हिँड्न, बाइकमा हिँड्न मिल्ने जस्तो छ क्या। त्यस्तो नराम्रो छ कि बाटो सबै पानीले होइन। यहाँ चाहिँ पिपल रोपेको छ यहाँ। त्यो गाइज अहिले चाहिँ साँझको कति बज्यो भने 6 बज्यो यार। 6 बजे म अहिले चाहिँ हाम्रो बाहुन गाउँ भन्ने ठाउँमा छु। हाम्रो चाहिँ यहाँबाट चाहिँ अलिक तल बाटो लाग्छ, नराम्रो बाटो लाग्छ क्या। त्यो गाइज यार यस्तो दुःख भयो यार। त्यही हो बाटो आजको चाहिँ भ्लग नबनाउने भन्ने सोचेको थिएँ, तर बाटो हेर्दाखेरि बनाउनै जस्तो हो क्या। त्यो भएर के गर्ने हो सेट। सो त्यही हो गाइज, बाटोमा भेटौँ है। सो त्यही हो गाइज, आज चाहिँ अब के गर्नु, साँझ फेरि राइड पऱ्यो यार नाइटमा। तर के गर्ने, ठिकै छ। अब भाउजूको कुरालाई पनि मानिदिउँ भन्ने हो यार, यत्रो ज्यान जोखिममै राखेर मानिदिएँ अब है। ठिकै छ। सो उहाँ चाहिँ कहाँ भेटिनुहुन्छ जाम तल, यहाँ चाहिँ बाटो, यो बाटोमा चाहिँ फेरि उहाँ आउनु न, यो चाहिँ मलाई ढुक्क विश्वास छ कि बाइकमा जाउँ भन्दा हिँड्नु हुन थाहा छ, यस्तो छ क्या बाटो गएको यार। हिजो राति पानी नआइदिए भए त ठिकै थियो होइन। सो पानी आएर त्यस्तै छ गाइज यार। अब म आज चाहिँ ओ गड यार, हेर न हेर न हेर न हेर न, बाइकलाई यस्तो उफार्छ होइन, यस्तो कन्डिसनमा छ क्या बाइकले त यार। ए नर्मल बाइक हो भने त यो बाटो तान्दै तान्दैन नि, यो पुरै खोला भएको क्या बाटो बाटो भयो, पानी बगेर हेर्नु न। सो त्यही हो गाइज, बोइमा यस्तो डेन्जर बाटोमा के लागि होला यार मलाई आउनु परेको साँझ फेरि। त ठिकै छ, नो प्रब्लम होइन। नराम्रो पनि राम्रो सोचेर हिँड्नुपर्छ अरे, तर दुःख भयो भने पनि ठिकै छ, दुःखलाई पनि टाइपको हो। के गर्नु गाइज यार, भाग्यमा यस्तै बाटो लेखाएर रहेछ त। अनि हेर्नु न, ल हेर्नु, लिकै छैन, अनि बाइक जाने लिकै छैन। ल पछि यहाँबाटमा म सिङ्गललाई त यस्तो उफारिरहेको छ होइन, डबल भयो भने त झन् यस्तो ल्याङ हुन्छ, पुरै छोड्नु क्या उफार्छ। मलाई चाहिँ के हुन्न, ठिकै छ, बाइक कम उफ्रिन्छ। ल हेर्नु, यहाँ चाहिँ कहाँबाट बाटो छ, यहाँ तलबाट हेर्नु त भिर पुरै उइच, डर लाग्छ यार गाइज। साँझ साँझ फेरिको भ्लगिङमा यहाँलाई एकदमै धेरै स्वागत छ गाइज। ल आज त मेरो बाइकको होलिया टाइट हुन्छ यार, म थाहा पाइसकेँ यार। सो गाइज अब सबैभन्दा एउटा ठुलो हामी खुड्कीलाई पार गर्न जाँदैछौँ गाइज यार। उयो अगाडिको बाटो के गर्नु यार, यस्तो कष्टपूर्ण छ बाटो यार है। म अघिसम्म त पसलमा बसेर मजाले यस्तै अफरोडको भिडियोहरू हेरिरहेको थिएँ, अरू अरू गाइजहरूको होइन, युट्युबरहरूको हेरिरहेको थिएँ। तर के थाहा यार, अचानक यस्तो आफूलाई नै आइपर्छ भनेर म चाहिँ अब 2-3 दिनसम्म कहीँ नहिँड्ने भनेर बाइक साइक धोएर राखेको थिएँ होइन। अनि खासमा मलाई घरबाट बाइक निकाल्नै अप्ठ्यारो भइसकेको थियो क्या माथि होइन। सो त्यो गाइज अब यहाँबाट हेर्नु न कस्तो छ बाटो, यहाँबाट कहाँ हाल्ने कहाँ नहाल्ने मलाई पनि थाहा छैन यार। सो यार खट कहाँबाट हाल्ने त यहाँ बाइक। ल ल ल ल ल भाइ बिस्तारै बिस्तारै भाइ, बिस्तारै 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 बिस्तारै। यहाँ अहिले त यसरी ल्यायौँ रे, पछि कसरी चढाउने भन्ने हो क्या मलाई त यार, हो कि नै भन्नु त। पछि त झन् अँध्यारो हुन्छ, फेरि अझ के न आएको हो क्या म भनिरहेको हुन्छ यार। थप यो बाटो पछि त आउनै सकिनँ, यो चाहिँ 100% हो, बाइक लिएर आउनै सकिनँ। यो मैले भने कि बाइकको क्लोज प्लेट जान्छ क्या गाइज, मासला ढुङ्गा लागेको थियो क्या। ल हेर्नु न, यो हेर्नु न, यो म चाहिँ ढुङ्गा लाग्छ जस्तो पऱ्यो क्या। सो गाइज यार यस्तो दुःख पाएर पनि पछि के आउने भन्ने हो कि यो बाटोमा। अहिले त्यसरी आयौँ रे सेट यार।
ल बाइकमा पनि हावा गइसक्यो यार। गाइस यार दुःख हेर न, दुःख यार। यति गरेर झारेर पछि ल्याउने कसरी के यार यार। सेट। सो गाइस यार पछि कसरी जाने क्या माथितिर भने। हेट, यस्तो पनि दुःख पाउनु लेखा रहेछ भाग्यमा। यो बाटोलाई दामी छ भन्ने मासालाहरू सोधेको नि मैले माथि त। थेट, यस्तो पनि छ यार। थेट। सो गाइस यार हेर्नुभयो तपाईँहरूले होइन, यस्तो दुःख छ यार। थेट, माकसरी यस्तो छ खराब यार, दिमाग खराब यार। ऊ हेर्नु न यहाँ पुरै यो खोलै खोला हो क्या। यस्तो दुःख गरेर बाइक झिक्यो यार, पछि के गरेर हाल्ने माथितिर भन्ने हो क्या। अहिले त झिक्नु झिक्यो ल, हेर्नु हालत हेर्नु खुट्टाको। थेट, के आइपऱ्यो क्या यो। म त अहिले के गर्ने यार। थेट, यहाँभन्दा तल यस्तै छ भने एक स्टेप यस्तो छ भने म जान्न यहाँभन्दा तल यार, कसम भयो नि। बरु ठिक छ यार, यहीँसम्मै ठिक छ होइन र। यहाँबाट चाहिँ बाख्रा आएछ नि, बाजेको बाख्राहरू आएछ। यस्तो पनि दुःख हुन्छ यार। थेट, म त हिँड्दिनँ भने नि कस्तो बाटो हेर न, म के आउनु परेको थियो कि मलाई। ल सो गाइज यार बाटोमै भेटौँ। हान्नु हान्नु, बाजेको बाख्रा तर्सियो त यार, मलाई गाली गर्छ न जङ्गलबाट ल्याउनु ला बाख्रा यार। ल हान्नु हान्नु, मजाले हान्नु, म बाइक स्टार्ट गर्दिनँ। कस्तो बोलेर आउँदिनँ अरे कि। यहाँ अगाडि बाटो कस्तो छ बाजे? कस्ता बाजे हुन्छ यार, कान नसुन्दा माया पैका। ए त नभन्नु पर्ने हो त्यस्तो त है गाइज, बुढो मान्छेलाई त्यस्तो भन्नु हुन्न, तर के गर्नु मुखमा आइहाल्छ अनि म नभनी साध्यै। तर यही बाटोमा खुसी, यही बाटोमा दुखी, म सब चिज छु गाइज यार। आज बाटो नि गर्दा हेरौँ न के आइलायो यो, कहाँसम्म अलि माथिसम्म आयो नि हुने, को हो आउने मान्छे, त्यही कोही थाहा हुन्छ गाइज को आउने। यहाँ पनि त्यहाँ कस्तो सेम हो, तर अलि यहाँ अलि त्यति साह्रो बिग्रिया हुन्न क्या, मलाई त्यो माया लाग्दैन। त्यो बर्खा सिजनमा ट्राभल गर्नु त मासाला, म यो बर्खा सिजनमा त उहाँ जान पर्ने क्या, अन्त पछि यहाँबाट आउँदाखेरि कसरी आउनुपर्छ मलाई थाहा छैन। यो हेर्नु, यो त आज चाहिँ मैले थाहा पाइसकेँ, 9-10 बजीसम्म दुःख पाउनलाई लेखेको हो। आउनु पनि आउनु त परेको थिएन मलाई, काम केही भइदिए त म आउँदै आउँदिनँ नि। ल यो बाटोमा पछि लो के हो नि त यार, खाउँ भने नखाऊ भने दिनभरिको सिकार, खाऊ भने के को ऊ भन्थ्यो यार, नआऊ भने यार आऊ ल हुन्छ भनिहालेँ यार। ल हेर्नु भाँच्ची है, के पो भाँच्ची है, हुन्छ लिन जान्छु। ल के पो लाग्न लाग्यो, ल स्प्रिङै गयो गाइज यार, यो स्प्रिङ झऱ्यो जस्तो छ यार, डबल स्ट्यान्डको स्प्रिङ झऱ्यो यार, थ्याट कस्तो हो क्या यार, थ्याट मलाई त रिस उठ्छ यार यस्तो त। अब म के गरेर हाल्न सक्छु त यो यार, थ्याट यस्तो पनि हेल्प हुन्छ भने यार। बाइक उहीँ अगाडि गइदिन्छ अनि म दिमाग खराब भयो।
कहाँ हो कि यस्तो बाटोमा
क्या मै रङ्ग लाग्यो होला होइन मन।
म फर्किजाउँ कि नर
ओ हेर्नु बाटो फर्किनु तल दिमाग खराब भएको कुरै हिँड्ने हो म त। खुलाले चोटेर भोलि चाल गाडी नआउँछ। कहाँ आउनु तपाईँ?
सुर्खेत।
ए के भारी सारी ल्याउनु नि त
भारी अगाडि जेठो माइलो
भारी उहाँ एक मामाले बोकिदिनु भयो, एक त्यो उसले बोकिदियो भाइले।
मा, कहाँ जानु तपाईँ? केन? ए दाइ कहाँ आउनुभयो
अब म
काली खोला
तपाईँ?
हृदय आउने
कहाँबाट?
हाम्रो तिन टोली स्ट्रेचर सहित गएका थियौँ।
सक्दैन कि तेरो बाइक देखेर। ओइ
के कोही पनि लिनुभयो?
हृदय आउने सक्दैन तेरो बाइक देखेर यस्तो आसमानी आएपछि यो जाँगरले गएर क्या काँच लागेर भने यस्तो।
बाइक त हो तल म आउँदै थिएन त, मा कस्तो रिस उठ्ने खाने यार। म बिचरा त म आफैलाई यस्तो भएको यार, भलो घर बसेको मान्छे यार। मा वास अँ भनिले यार ठाडी उठ्दा हुन्छ। ल ल है। ओ गाइज कताबाट? मन्तालबाट हो? काहीँ नै यार। सो गाइज यार म चाहिँ यहाँ हाम्रो तल यहाँ के भन्छ यसलाई चाहिँ किरारुख भन्छ, यहाँनिर पसल छन् दुई तिनवटा, यहाँ पुगेँ यार। मलाई त यस्तो भएछ यार खुट्टा यहाँ हेर्नु, यहाँ पुरै चोटसोट लागेर यार यस्तो भएर म चाहिँ हाफ प्यान्टमा आएँ, जस्तो थियो त्यस्तो हिँडिहालेँ नि त। सेट यार बाटो त माथितिर गइसकिनँ, पानी पनि आउनु लागिसक्यो, राति भइसक्यो यार। अब के भन्छ हेरौँ। सेट आजको दिनै ब्याड रहेछ यार। ऊ यहाँबाट आउँछु भन्नु अझ तल यहाँबाट आउनु छ अरे। के हो गाइज यार, खै म त भन्नै सक्दिनँ। ऊ यहाँभन्दा तल हुन्छ रोड त यहाँबाट आउँछ, तर भए चाहिँ यहाँ तल हुन्छ अरे। सो गाइज यार बाटो आजको ट्राभल चाहिँ लास्टै दुःखमय हुनेवाला छ, राति राति पनि हुनेवाला छ यार। म बाइक चाहिँ आज माथि घर हाल्न सक्दिनँ होला सायद होइन, सकिन्न, म चाहिँ तल भनी राख्छु। के भन्नु यार, नसिबमा जे लेखाएको छ त्यही हुन भने हुन्छ यार। तर बिस्तारै डुब्दैछु तिम्रो मायामा। बाइक चाहिँ घुमाउँछु, यहाँ आउनु भएको जस्तो छ होइन, चप्पल सप्पल चुटेको गाइज यार, बाटो त्यस्तो थियो, के गर्नु त होइन। तपाईँ यहाँबाट सिधै आउनुभयो, ऊ त्यहाँबाट माथितिर थियो त बाटो, उतापट्टि हेर्नु त माथि लोडेर यस्तो छ बाटो, सबै ठाउँ झरेर हिँड्नुपर्छ माथि त, आधीभन्दा धेरै। उताबाट माथि म माथि रोकेको थिएँ कि दुई तिन टर्निङ माथि,
मलाई उता यतादेखि त बाटै देखिनु
उतैबाट तपाईँभन्दा अगाडि दुई तिनजना मान्छे आइरहेको थियो त, उनीहरू माथि पुगेको थियो।
माथि देखेँ मैले, उतै थिएँ म।
हो तिनीहरू उताबाट थियो बाटो, तपाईँ यहाँबाट आउनुभएछ, म एक दुई टर्निङ यहाँबाट हिँडेर आएँ, यहाँको बाटो पनि अप्ठ्यारो छ।
आधी त झरेर हिँड्नुपर्छ, हिजो रातिको पानीले सबै बाटो बिगारेर यहाँ तलबाट गाडी होइन आज। ल बिस्तारै बिस्तारै जानुपर्छ, जाम आउनु। ए बाटो कस्तो छ हेर्नु ल माथि, आज राति 10 बजी पुगिन्छ। बाटो यस्तो छ भने थाहा भए म अघि गाडीमा आउनु रे भन्न लागेको थिएँ, भाउजूले मान्नु होइन क्या। गाडीको सोसो भाँचेर तपाईँहरू नझर्नु है, बाटो लास्टै अप्ठ्यारो छ, हेर्नु मजाले है। हाम्रो यहाँको बाटो यस्तै छ हेर्नु। अरू सामान तल छोडेर आउनुभएको? ए तल कति बजी पुग्नुभयो त्यो त? कति बजी पुग्नुभयो त्यो तल? हो र? यस्तो नराम्रो छ बाटो आज हाम्रो यहाँको बाटो। खै मलाई डर लाग्यो, मजाले समाउनु नखस्ने गरेर है। आज तपाईँको सातो जान्छ यो बाटोले। डर लाग्यो? अँ त्यो उताबाट माथिबाट छ दुईवटा। तपाईँको भाग्य हो कि के हो क्या, यस्तै दिनमा आउनु पनि के पऱ्यो।
खै के को भाग्य के
सो गाइज यार म चाहिँ ऊ अघि यहाँनिर लोटेको यार, लोटेर सो भाँच्यो बाइकको बाटो यस्तो अप्ठ्यारो छ, तपाईँलाई देखाउँछु के गर्नु। अहिले त रातिको कति बज्यो भने 7 बजे, 1 घन्टा भयो म वहाँबाट आएको, माथिबाट आएको 1 घन्टा भयो। अब यहाँबाट 7 बजे 8 बजे पुग्ने हो, तर बाटो अप्ठ्यारो छ, कसरी 8 बजे पुगिन्छ कति बजे पुगिन्छ हेरौँ गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु है। हेर न गाइज, हेर न यहाँबाट कसरी हाल्ने भन्ने कुरो आयो भएपछि म चाहिँ यसरी हाल्ने भन्ने कुरो आयो। तिमी
यस्तो
अँ यस्तै हो सबै। हजुरलाई सोधेको अनि म ठुली भए सक्दैन भनेको त हजुर जस्तै हुन्छ कि नै भनेर सोधेको, होइन मभन्दा ठुली चाहिँ होला लाग्नुभएको क्या। तपाईँ नडराउनु, मजाले समाउनु ल। सो गाइज म चाहिँ ओ my God अहिले कति बज्यो भन्दाखेरि 7:58 8 बज्नु लाग्यो होइन। म चाहिँ यहाँ हेर्नु न पानी बाउनु पुग्यो गाइज, बाटो यस्तो छ। मेरो हालत हेर्नु छ कस्तो छ भनेर। मेरो हालत चप्पल हातमा होइन त्यस्तो टाइपको। यी लुगाकै सबै। यस्तो छ गाइज यार, यस्तो छ बाटो। त्यही हो गाइज यार, अब भिडियो यहीँ एन्ड गर्छु म। यहाँभन्दा माथिको बाटो ठिकै छ। अब नेक्स्ट भ्लगमा भेटौँ हामीलाई। ओके।